म आउन चाहिँ यहाँ हरिहन बजारको भवनमा आएको थिएँ होइन। यहाँ चाहिँ किन आएको भन्दाखेरि हिजो चाहिँ म माछा लिन आएको थिएँ। अनि मैले अर्को कुरा पनि नोटिस गरेको छु, यो सटरहरू पुरै बन्द छ, हेर्न सक्नुहुन्छ। पुरै हाम्रो हरिहन यहाँ भवनभित्र पुरै बन्द छ। अब यत्रो 5-6 वर्ष भइसक्यो, अहिलेसम्म खुलेको छैन। मैले मात्रै नबुझ्न सकेको हो कि हजुरहरूले पनि कमेन्ट गर्नुहोला। यहाँको व्यापारीहरू पनि पीडामा छ, किन भन्दाखेरि सटरहरू खुलाएन नि त, अब मार्केटै नभइसकेपछि अब विकास हुँदैन नि त हाम्रो हरिहनमा। अरू अरू ठाउँमा हेर्नु, लालबन्दीमा कति विकास भएको छ बजारले गर्दाखेरि, हाम्रो यहाँ पुरै सटर बन्द छ। अनि अर्को कुरा यहाँ चाहिँ फोहोर पनि छ, हेर्न सक्नुहुन्छ। यहाँ हरिहन नगरपालिकाको यहाँ भवनभित्र यो चाहिँ अलिकति व्यवस्थित गरिदिनु पर्ने हुन्छ हाम्रो 11 नम्बर वडाको टिमले। सो त्यही नै हो। अब खासै त भिडियो बनाउन मन लागेको थिएन। अब हिजो माछा ल्याउन आउँदाखेरि चाहिँ यसो देखेँ, बेलुका पनि भइसकेको थियो, हिजो भिडियो बनाउँछु भनेर। अहिले चाहिँ यहाँ बाटोबाट म जाँदै थिएँ, अनि यसो भिडियो बनाउन मन लागेको थियो, अनि यसो भिडियो बनाइदिएको। यहाँ माछाको चाहिँ अलिकति व्यवस्थापन चाहिँ ठिक गरिदिनु भएको छ, नभए यहीँ बाटोमै माछाहरूको उयो स्टल लगाएर सेल हुन्थ्यो। सो त्यही हो गाइज, त्यति नै भन्न चाहन्छु अहिलेको लागि यति नै। Stay tuned till then, bye.